यति बेला सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा व्यस्त भएको छ भने संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा नयाँ बजेट ल्याउनका लागि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रालयमा छलफल थालिसकेका छन्। मन्त्रालयमा गत छलफलपछि अबको केही दिनमै संसदमा प्री बजेट छलफल चल्नेछ। सबैको चासो नयाँ बजेटमा भइरहँदा आखिर बजेट भनेको के हो, कसरी बनाइन्छ र यो किन ल्याइन्छ, यसबारे आम नागरिकले बुझ्न जरुरी छ। सामान्यतया बजेट भनेको आय र व्ययको लिखित दस्तावेज हो। यसले आम्दानी कति गर्ने र खर्च कति गर्ने भन्ने निक्योल गर्छ। बजेट आफैमा एउटा चक्र पनि हो। बजेटको लक्ष्य तथा उद्देश्यहरू निर्धारण गरेर पुराना सूचनाहरू विश्लेषण गरेर बजेटको तयारी सुरु हुन्छ। बजेट निर्माणको काम मङ्सिरबाट नै सुरु हुने गरेको छ। सरकारले बजेट निर्माण थाल्दा तल्लो तहबाट योजना तथा कार्यक्रमहरू माग्छ। खास गरी जिल्लादेखि नै सरकारी संयन्त्रहरूले योजनाहरू पठाउँछन्। ती योजना विभाग हुँदै मन्त्रालयमा प्राप्त भएपछि नयाँ योजनाहरूलाई प्रोजेक्ट बैंकमा दर्ता गरिन्छ। प्रोजेक्ट बैंकमा दर्ता भएको योजनालाई प्राथमिकताका आधारमा बजेटमा समावेश गरिन्छ। बजेटमा समावेश आयोजना तथा कार्यक्रमहरूलाई P1, P2, P3 मा वर्गीकरण गरिन्छ र प्राथमिकताका आधारमा बजेट विनियोजन गरिएको हुन्छ। अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीका अनुसार यसले पहुँचका आधारमा सिधै बजेटमा साना ठुला खुद्री योजना तथा कार्यक्रम पार्ने पुरानो प्रवृत्तिलाई केही निरुत्साहित गरेको छ। खास गरी पहिला नयाँ बजेट सरकारले ल्याउन थाल्दा आफ्ना खुद्री योजना तथा कार्यक्रममा बजेट पार्न उच्च पदस्थ व्यक्ति, सांसदहरूको हानथापे अलि बढी नै हुने गर्थ्यो। अहिले त्यो केही निरुत्साहित भएको छ। संघीयता नेपालमा आएपछि जेठ 15 मा संघीय सरकारले बजेट ल्याएपछि प्रदेश सरकारले र स्थानीय सरकारले बजेट ल्याउने गरेका छन्। बजेट निर्माण गर्दै गर्दा जनताका मौलिक हकलाई पनि प्राथमिकतामा राख्नुपर्छ। संघीय गणतन्त्र नेपालको संविधानमा 32वटा मौलिक हक तथा अधिकारहरू रहेका छन्। ती अधिकारलाई सुनिश्चित गर्दै देश विकास गर्ने, उद्योग धन्दा फस्टाउने, स्वदेशमा नै रोजगारी निर्माण गर्ने खालको बजेट आवश्यक ठानिन्छ। बजेट निर्माण गर्दा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालयहरूको सहभागिता हुने गर्दछ। बजेट निर्माण गर्दै गर्दा आर्थिक कार्यविधि ऐन, आर्थिक नियमावली, स्थानीय तहको सवालमा आर्थिक कार्यविधि सम्बन्धी नियमावली रहेका छन्। बजेट निर्माण गर्दा विभिन्न विधि प्रक्रिया भने पूरा गर्नै पर्ने हुन्छ। अर्थ मन्त्रालयले बनाउने भन्दैमा मन्त्रीले सिधै संघीय संसदमा पेश गर्ने चाहिँ होइन। बजेट निर्माणदेखि संसदमा पेश हुने अवधिसम्मको आफ्नो छुट्टै विधि र प्रक्रिया हुन्छ, त्यसअनुसार अघि बढ्नुपर्ने हुन्छ। राष्ट्रिय योजना आयोगले सरकारलाई फागुन 7 भित्रमा सिलिङ दिएको हुन्छ। त्यही सिलिङमा रहेर बजेट निर्माणको तयारी थालिन्छ। योजना आयोगले विभिन्न योजनाका विषयमा मन्त्रालयहरूलाई जानकारी गराउने, कुन योजनालाई कसरी कति स्थानमा दिने भन्ने योजना समेत पेश गर्छ। बजेट निर्माण गर्दा संलग्न तर्जुमा फारम सङ्कलन, टेबुलेसन तथा अध्ययन, बजेटको नीतिगत र कार्यक्रम माथिको राष्ट्रिय योजना आयोगका अधिकारीहरूसँग छलफल, मन्त्रालयमा बजेटका लागि आय तथा खर्चका विषयमा छलफलसँगै आर्थिक सर्वेक्षणको तयारी पनि हुने गर्छ। यस्तै बजेटका लागि वैदेशिक प्राविधिक सहायता, बजेट सुझाव सङ्कलन पनि हुने गर्दछ। सरकारवाला निकायले विभिन्न माध्यमबाट सुझाव दिने काम गर्छन्। बजेट आउनु अघि सरकारले बजेटका प्राथमिकता र सिद्धान्त संसदमा पेश गरिसकेको हुन्छ। अहिले त्यही प्रक्रिया अनुसार बजेट अधिवेशन चलिरहेको छ र यो अन्तिम चरणमा छ। संसदमा सांसदहरूले बजेटमा दिने सुझाव अर्थमन्त्रीले नयाँ बजेटमा समेट्नु पर्ने हुन्छ। प्राथमिकता र सिद्धान्तमाथिको छलफल सकिएपछि सरकारले नयाँ आर्थिक वर्षका लागि ल्याउने नीति तथा कार्यक्रम संसदमा ल्याउनु पर्ने हुन्छ। त्यस्तो कार्यक्रम राष्ट्रपतिले संसदमा प्रस्तुत गर्ने प्रचलन नेपालमा चल्दै आएको छ। त्यसपछि संसदमा पूर्व बजेट प्रस्तुतिको तयारी गरिन्छ। मन्त्रालयको लक्ष्य तथा प्रगति विवरणको अन्तिम मस्यौदा तयार पारिन्छ। सँगै विभिन्न संस्थानको प्रगति विवरणको अन्तिम मस्यौदा तयार पारिन्छ। राजस्व परामर्श समितिको प्रतिवेदन अध्ययन गरिन्छ भने वैदेशिक सहायता संलग्न आयोजनाको अध्ययन गरिन्छ। अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण तयार पार्ने काम गर्छ। व्यय अनुमान र शीर्षगत खर्च अनुमानको मस्यौदा पनि तयार पारिन्छ। यसै गरी व्यय अनुमानको प्रारम्भिक मस्यौदा तयारी, त्रिवर्षीय खर्चको आकलन गरिन्छ। अर्थ मन्त्रालयले आर्थिक विधेयकहरूको अनुसूचीको मस्यौदा तयार पार्नुका साथै वैदेशिक सहायता संलग्न योजनाहरूको स्रोत पुस्तिका तयार पार्ने, बजेट वक्तव्य प्रारम्भिक मस्यौदा तयार पार्ने, संस्थानको प्रगति विवरण सार्वजनिक गर्ने, आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने काम गरिन्छ। विनियोजक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जनमत विधेयक, आर्थिक विधेयक र पेशकी खर्च विधेयक पनि यही समयमा तयार गरिन्छ। राजस्व अनुमान कार्यक्रम तय गरेर अर्थ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपतिलाई बजेटको बारेमा जानकारी गराएपछि बजेटले अन्तिम रूप पाउन थाल्छ। बजेट बनेपछि अर्थमन्त्रीले उक्त बजेटको विषयमा राष्ट्रिय योजना आयोग र मन्त्री परिषदबाट पनि ब्रिफिङ गर्नुपर्छ। मन्त्री परिषदबाट अनुमोदन भएपछि राष्ट्रपतिलाई नयाँ बजेटबारे जानकारी गराइन्छ र संघीय संसदमा जेठ 15 गते बजेट वक्तव्य प्रस्तुत गरिन्छ। उक्त बजेट संसदमा छलफलमा आउँछ र संसदबाट बहुमतले पारित गर्ने प्रचलन नेपालमा छ। बजेट पारित नभए त्यो कार्यान्वयनमा जान सक्दैन भने पास भएमा अर्को महिनाको साउन 1 गतेबाट कार्यान्वयनमा आउँछ। नेपालमा नयाँ संविधान आउनु अघि असार 30 मा बजेट ल्याउने प्रचलन थियो। अन्तरिम संविधान खारेज भएर नयाँ संविधान संविधान सभाबाट जारी भएसँगै समयमै बजेट खर्च गर्ने गरी 15 जेठमा बजेट ल्याउने प्रचलन सुरु थियो।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल, हरिओम। सम्पर्क 9856061623, 9801190121।